भदौको 1 गतेबाट नै करिब 8वटा राशिहरूलाई केही चुनौती रहन सक्छ, केही अप्ठ्यारा स्थिति रहन सक्दछन्, केही धन पैसाहरू चोरिन सक्छ, कुनै व्यक्तिहरूसँग वाद विवाद रहन सक्छ, शरीरमा रोग व्याधहरू बढेर जान सक्दछ, तपाईको केही भाग्यले साथ नदिन सक्छ, सरकारी क्षेत्रहरूबाट प्राप्ति गर्नुपर्ने एउटा सुविधाहरूबाट तपाई पनि वञ्चित हुन सक्नुहुन्छ। यी कुन कुन राशि भएका व्यक्तिहरूलाई के कस्तो प्रभाव रहँदैछ त सूर्यको गोचरीय फल? किनकि सूर्यनारायणले आफ्नो पूर्व राशि कर्कटलाई छोडेर आफ्नो परम मूल त्रिकोण अनि स्वगृही राशि जुन सिंह राशिमा परिवर्तन गर्दैछन् र परिवर्तन गर्दै जाँदाखेरि यी 8वटा राशि भएका व्यक्तिहरूका जीवनहरूमा भने धेरै परिवर्तन रहनेछन्। शिक्षा, विद्या, राजनीतिदेखि लिएर तपाईको विदेश वैदेशिक यात्राहरूमा केही बाधा, अप्ठ्यारा अनि तनावका स्थिति रहनेछ मित्रवर्गहरू। ती कुन कुन राशि रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला र म अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। कुन राशिले के के गर्ने र कसरी समाधानको बाटो हामीले प्राप्ति गर्न सक्नेछौँ त म अन्तिममा बताउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला मित्र अनि महानुभावहरू। करिब करिब 4वटा राशि भएका व्यक्तिहरूलाई त शुभ फल प्राप्ति छँदैछ भने 8वटा राशि भएका व्यक्तिहरूलाई केही अशुभता रहेको छ। कसैमा दुखीपनहरू, कसैमा दरिद्रपनहरू रहन सक्दछ, कसैमा सन्तानहरूबाट पीडा रहन सक्दछ, कसैमा स्त्रीहरूबाट पीडा रहन सक्दछ, कसैमा झै झगडा दुर्घटनाका योगहरू बन्न सक्दछन्। यी जस्ता यी तमाम विषयवस्तुहरू भने विशेष गरेर रहनेछन्। त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको राशिमा के कस्तो फल रहेको छ, के कस्तो फल घटित भइरहेको छ त्यो कुराहरू भने अवश्यमेव तपाईँले जान्न सक्नुहुनेछ मित्रवर्गहरू। ल, सबैभन्दा पहिले म बताउँदैछु कालपुरुषको पहिलो राशि जुन रहेको छ मेष राशि। यदि तपाईँको पनि मेष राशि हो भने मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि अलिकति दिन दुखीतापनहरू, व्यक्ति अलिकति हुन त सुसम्पन्न छ, बाहिर देख्दा भित्री देख्दाखेरि सुसम्पन्न छ, तर बाहिर हेर्दादेखि दिनता केही दुखी भइरहेको, धेरै कुरा छँदा छँदै पनि केही जीवनहरूमा अभावै अभाव भए जस्तो स्थिति भने मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहनेछ। हुन त पाँचौं भावमा गएर सूर्यनारायण बसेका छन्। पाँचौं भावमा सूर्यनारायण बस्नु भनेको एउटा व्यक्तिलाई ऊर्जाशील बनाउँछ, व्यक्तिहरूलाई एउटा ज्ञानवान बनाउने गर्दछ, सन्तान सुखहरू प्राप्ति गर्ने, देवभक्ति पितृभक्ति बनाउने गर्दछ व्यक्तिहरूलाई। तर यदि अशुभ भएको खण्डमा भने व्यक्तिहरूलाई दुखीपनहरू, खिन्नतापनहरू विशेष गरेर ल्याएर परिवर्तन गरिदिने। त एकाएक तपाईँको जुन पूर्णिमाको जस्तै एउटा चम्किएको जुन अनुहारमा एकाएक औँसीको कालो रात जस्तै एउटा अन्धकार भने व्यक्तिहरूमा विशेष गरेर छाउँदै जानेछ। मित्रवर्गहरू, जुन मेष राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने खुबसँग तपाईँले भगवान सूर्यनारायणको आराधना, उपासना, भक्ति अवश्य गर्नुहोला, नत्र भने तपाईँको जीवनहरूमा अलिकति कष्टको स्थिति विशेष गरेर बन्दैछ। जुन अब दोस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ वृष राशि। यदि तपाईँको पनि वृष राशि हो भने सम्झिनुहोस्, तपाईँको लागि भने जुन मान सम्मानहरूमा ह्रास हुँदैछ, किनकि वृष राशि भएका व्यक्तिहरूलाई चतुर्थ भावमा जनताहरूबाट सपोर्ट प्राप्ति गर्न गाह्रो रहेको छ। तपाईँ परिवारमा धेरै सदस्यसँग बसिरहनु भएको छ भने सदस्यहरू पनि तपाईँहरूको को भनेको कुराहरू मान्दैनन् अथवा तपाईँले भनेको न परिवारले मान्ने, एउटा परिवारहरूसँग पनि एउटा झै झगडा मान सम्मानहरू प्राप्ति गर्नको लागि अलिकति कमी अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहनेछ। कहीँ कस्तै त व्यक्तिहरूसँग द्वन्द्वको स्थिति पनि विशेष गरेर बन्न सक्छ। जुन वृष राशि भएका यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँ एउटा मौन भनेको सबैभन्दा ठूलो औषधि हो। त्यसैले यो मौन रूपी औषधिहरूलाई वृष राशि भएका व्यक्तिले भदौको महिनामा धारण गर्नुपर्ने हो, नत्र व्यक्तिसँग, समाजसँग, एउटा छरछिमेकसँग, एउटा देशसँग, एउटा राष्ट्रसँग पनि विशेष गरेर द्वन्द्व हुन सक्दछ। विशेष गरेर आफ्ना जोडिएका व्यक्तिहरूलाई निरन्तर रूपमा जोडेर अथवा अगाडि बढाइरहनको लागि विशेष गरेर प्रेरणा अनि प्रयास पनि अवश्य गर्नुहोला। जुन दोस्रो राशि रहेको थियो वृष राशि। अब जुन तेस्रो राशिको कुरा गर्दैछु म मित्रवर्गहरू, जुन राशि रहेको छ कर्कट राशि। यदि तपाईँको पनि कर्कट राशि हो भने जोगिएर जानुहोला। धन पैसाहरू केही नासिन सक्छ, धन पैसाहरूको कारोबार नगर्नुहोला, व्यक्तिहरूसँग झैझगडाहरू रहन सक्दछ, अलिकति बोलीलाई कन्ट्रोलमा गर्नुहोला मित्रवर्गहरू। कहिलेकाहीँ हुन्छ नि त व्यक्तिहरूसँग हाँसो मजा गर्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि पनि कुनै व्यक्तिहरूको चित्त दुख्न सक्दछ। त्यसैले तपाईँको एउटा जुन झुटो एउटा बोली रहेको छ त झुटो बोलीको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई भने भदौको महिनामा अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहन सक्छ। हरेक क्षेत्रहरूबाट त्रास रहन सक्छ। कुनै व्यक्तिको बारेमा नराम्रो बोलिदिनु भयो, उनी व्यक्तिहरूले तपाईँको एउटा प्रतिशोध साध्नको लागि पनि जुन एउटा योजना बनाइरहेका हुन सक्दछन् सबैले। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले, हुन त सबै राशि भएका व्यक्ति हो, तर पनि विशेष सूर्यको प्रभाव रहेको कारणले गर्दा कर्कट राशि भएका यदि व्यक्ति तपाईँ यदि हुनुहुन्छ भने अवश्यमेव तपाईँले बाणीलाई एउटा नियन्त्रण गर्नुहोला, कम बोल्नुहोला, थोरै बोल्नुहोला, मिठो बोल्ने भने प्रयास अवश्यमेव गर्नुहोला, तपाईँको लागि राम्रो रहनेछ। जुन अब रहेको छ, जुन रहेको छ अब चौथो राशि जुन रहेको छ सिंह राशि। यदि तपाईँको पनि सिंह राशि हो भने सम्झिनुहोस्, तपाईँको मानसिक पीडादेखि लिएर शारीरिक रूपमा तपाईँको कष्टको योग बन्दछ। रोग व्याधिहरू तपाईँको जीवनहरूमा विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू जुन भदौको महिनामा, किनकि तपाईँको मनमा चोटहरू लाग्नु, तपाईँको कामहरू बन्न नसक्नु, व्यक्तिहरूसँग आफ्नो दाजुभाइहरूको अथवा दिदीबहिनीहरूको एउटा साथ सहयोग सपोर्टहरू समाजमा बस्नुभएको छ, छरछिमेकबाट सहयोगहरू नपाउनु, यी तमाम कारणले गर्दा व्यक्तिको एउटा आत्मग्लानि भएर शारीरिक अनि मानसिक रूपमा व्यक्ति एकदम कमजोर बन्दै जाने स्थिति पनि विशेष गरेर रहने गर्दछ। त्यसैले आफूमा भएका कमजोरीहरू।
सच्याउँदै यदि अगाडि बढ्न तपाईँले यदि जागृत भएर तदनुरूप रूपमा अगाडि बढ्नु भएको खण्डमा भने सिंह राशि भएका व्यक्तिलाई पनि विशेष गरेर लाभ रहनेछ भने जुन सिंह राशि भएका व्यक्तिहरूले अन्य भने शारीरिक पीडा, मानसिक पीडा, अनेक प्रकारका तनाव भन्ने व्यक्तिहरूको जीवनहरूमा रहिरहनेछन् मित्रवर्गहरू। त्यसैले दुःखालयम शाश्वतोयम पुराणम भनेर भनिएको छ। यो दुःखको आलय हो, घर हो। त्यसैले दुःखलाई सुखमा परिणत गरेर जुन भित्री रूपमा रोएर पनि बाहिरी हाँसेर तपाईँ अगाडि बढ्नु भने सबैभन्दा ठुलो कुरा हो। त्यो युक्ति, त्यो बुद्धि, त्यो जुक्ति, त्यो उपाय जसले लगाउँछ उही जीवनहरूमा खुसी अनि सुखी बनेको हुने गर्दछ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूलाई पनि केही अलिकति अशुभता भने अवश्यमेव रहन सक्दछ, शारीरिक पीडा पनि विशेष गरेर रहनेछन्। अब विचार गरौँ अर्को जुन राशि जुन रहेको छ मित्रवर्गहरू, जुन चौथो राशि जुन चौथो जुन राशि रहेको छ, कन्या राशि। यदि तपाईँको पनि कन्या राशि हो भने सम्झिनुहोस्, तपाईँको भने खर्चमा अधिकता रहँदैछ। विदेशमा हुनुहुन्छ, केही मुद्दा मामिला रहन सक्छ, केही धन पैसाहरू नासिन सक्दछ, व्यक्तिहरूसँग झैझगडाहरू रहन सक्दछ, शारीरिक पीडा भएर तपाईँले कुनै न कुनै एउटा जुन एलोपेथिकदेखि लिएर जुन दबाईहरू तपाईँले ग्रहण गर्नुपर्ने स्थिति रहन सक्छ। त्यसैले योग, ध्यान, सिद्धि, साधना आदि कार्यहरू यदि गरेर अगाडि बढेको खण्डमा भने तपाईँलाई विशेष गरेर लाभ प्राप्ति हुनेछ। कन्या राशि भएका व्यक्तिले जति सक्नुहुन्छ मेडिटेसन गर्ने, ध्यान गर्ने, योग गर्ने साधनाहरू गर्नुहोस् र तपाईँको आफ्नो जीवनलाई एउटा श्रेष्ठतम बनाउनुहोस् र तपाईँको मनभित्र भएका ती विकार भावनाहरूलाई एउटा जुन एउटा ध्यानको माध्यमद्वारा, योगको माध्यमद्वारा जुन आफ्नो मनलाई अर्कोतिर केन्द्रित गरेर ती दुष्प्रभावहरूलाई शान्त गर्ने एउटा वातावरणको भने तपाईँले खोजी गर्नुपर्ने हुन्छ कन्या राशि भएका व्यक्तिले, नत्र भने जीवनमा अलिकति अप्ठ्यारो अनि गाह्रोको स्थिति भने विशेष गरेर रहिरहेको छ। र अनि अर्को जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ धनु राशि। सम्झिनुहोस्, तपाईँको पनि धनु राशि हो भने धनु राशि भएका व्यक्तिहरूका लागि भने भाग्यहरूमा वृद्धि हुने हो। यदि शुभ भएको खण्डमा तपाईँले भाग्यवान बनाउनेछ, देश देशान्तरहरूका यात्राहरू बन्नेछन्, मङ्गलमय बन्नेछन्, कार्य शैली व्यवसाय क्षेत्रहरू पनि फस्टाउँदै जानेछ। तर अशुभ भएको खण्डमा तपाईँ जुन रूपमा देखिनुहुन्थ्यो, जुन रूपमा तपाईँलाई चिन्थे व्यक्तिहरू, त्यो रूप भने तपाईँमाथि रहने छैन। हो, समाजमा एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो, एउटा नेता हुनुहुन्थ्यो, एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा राष्ट्रपति हुनुहुन्थ्यो, एउटा सामान्य गाउँको मुखिया हुनुहुन्थ्यो, एउटा कुनै पनि टोल छिमेकको एउटा गुरु पुरोहित हुनुहुन्थ्यो। अब तपाईँको केही छवि घट्दैछ है भन्ने कुराको पनि विशेष गरेर सूचित यहाँ भने धनु राशि भएका व्यक्तिहरूलाई गर्न खोजिरहेको छ। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने खुबसँग सूर्यनारायणको उपासनाहरू गर्ने, ओम घृणी सूर्याय नमःको जप गर्ने, रविवारको दिन रातो वस्त्रहरू लगाउने, यी कार्यहरू गर्नुभयो भने पनि तपाईँको जन्मकुण्डलीमा कमजोर भएका जुन सूर्यनारायणको पनि केही ऊर्जा, केही बल भने तपाईँको जीवनहरूमा अवश्यमेव रहिरहनेछ। र अब अर्को जुन राशि रहेको छ मित्रवर्गहरू, जुन सातौं राशि रहेको छ मकर राशि। सम्झिनुहोस्, तपाईँको पनि मकर राशि हो भने मकर राशि भएका व्यक्तिहरूलाई भदौको महिनामा पनि केही अशुभ रहेको छ मित्रवर्गहरू। शारीरिक कष्ट, मानसिक पीडादेखि तनावको स्थिति विशेष गरेर रहन सक्छ। केही चोटपटक अनि दुर्घटनाका योगहरू तपाईँको जीवनहरूमा घटित रहन सक्दछ। केही धन पैसाहरू र तपाईँले केही आर्जन गरेको एउटा व्यवसाय पनि डुब्न सक्दछ र तपाईँले केही समयदेखि गरिएको एउटा सिद्धि साधना पनि त्यो त्यसै आफ्नो समय त गयो, सिद्धि साधना पनि जाने जस्तो तमाम विषयवस्तु अनि स्थिति पनि विशेष गरेर रहन सक्दछ। जुन मकर राशि भएका व्यक्तिहरू धेरै जोगिएर धेरै सतर्क रहेर अगाडि बढ्नुहोला। मकर राशि भएका व्यक्ति भदौको महिनामा तपाईँलाई कसैले फसाइदिन सक्छ, तपाईँ विशेष गरेर सावधानी रहनुहोला। चाहे प्रेममा बाँधिनु भएको छ, चाहे वैवाहिक सुखमा बाँधिनु भएको छ, चाहे मातृत्वको व्यवहार अथवा चाहे शुभ मित्रजनहरूको स्वभावमा यदि स्वभावबद्ध भएर बाँधिनु भएको छ भने अवश्य जोगिएर विशेष गरेर रहन मैले आग्रह पनि गरेँ भने अन्तिम अनि लास्टमा अनि आठौँ राशि जुन रहेको छ कुम्भ राशि। सम्झिनुहोस्, तपाईँको पनि कुम्भ राशि हो भने कुम्भ राशि भएका व्यक्तिहरूका लागि सातौँ छ। तपाईँको विदेश यात्रा, वैदेशिक यात्राहरू, शिक्षा क्षेत्रहरू, तपाईँको प्रेम सुखहरू सदैव प्राप्ति गरिरहने योगहरू बनिरहेको छ, विशेष शुभ रहेको छ र तपाईँको कार्य, व्यापार, गतिशीलता, विचार शक्ति हरेक क्षेत्रहरूमा भने तपाईँ तदरूप भएर अगाडि बढ्नुहोस्। तपाईँको सक्रियता हरेक क्षेत्रहरूमा रहनेछ। तर भने तपाईँलाई सफलता प्राप्तिको लागि भने बाधा, अडचन अनि विघ्न भने तपाईँको लागि विशेष गरेर रहिरहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई शनिको अढैया जुन शनिको 7.5 दशाको अन्त्य 7.5 दशा पनि प्रारम्भ छ। त्यसै कारणले गर्दा जीवनहरूमा अझै तनाव, अझै जीवनहरूमा अझै परिश्रम, अझै सङ्घर्ष जीवनहरूमा विशेष गरेर रहिरहने हो। सङ्घर्ष मेरो एउटा परीक्षा हो, यसलाई मैले डटेर समाधान गर्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प, यो दृढ विश्वास, यो दृढ एउटा भाव लिएर तपाईँ अगाडि बढ्नुहोस्। अवश्य नै तपाईँलाई सफल।